साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। होला न्यु इयर सबैले सेलिब्रेट गरिसक्नु भयो होला, तर आज हाम्रो फेरि न्यु इयर आज पनि फेरि घरमा सेलिब्रेट गर्दैछौँ। हाम्रो छिमेकी भाइ बहिनीसँग सेलिब्रेट गरेको थिएन, त्यसैले हामी चाहिँ न्यु इयर सेलिब्रेट गर्दैछौँ अनि भाइ बहिनीहरूसँग सेलिब्रेट गर्न गइराखेको छु। अनि हजुरहरूले मेरो भिडियो हेरेर बसिराख्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि आजको स्पेसल खानेकुराहरू म अहिले एकछिनमा हजुरहरूलाई देखाउने छु। अनि साथीहरू, आज चाहिँ म चाहिँ हाम्रो घरमा नयाँ भाइलाई पनि welcome गर्दैछु। अहिले हेर्नु होला है त, को हुनुहुन्छ भनेर म अहिले एकछिनमा हजुरहरूलाई भिडियोमा देखाउने छु है त।
ल है साथीहरू, मैले बिहान नै यो पिठो बनाएर काममा गएको थियो। अनि कामबाट आएपछि अब म चाहिँ रोटी हाल्न जाँदैछु। यो चाहिँ रोटीको पिठो रेडी भयो। यता चाहिँ ताई बसालेको छु। अब म चाहिँ रोटी हाल्न जाँदैछु साथीहरू। ल है त। ल साथीहरू, म त बिर्सेछ हजुरहरूलाई रोटी हाल्न देखाउँछु भनेर। 5-6 वटा रोटी हालिसकेँ। यो चाहिँ मेरो रोटी हाल्ने मेकर हो। यो चाहिँ रोटी हाल्ने मेकर। ल है, म यसबाट रोटी हाल्छु सधैँ, हजुरहरूलाई यसबाटै हालेको देखाउँछु हजुरहरूलाई। यो चाहिँ मेरो रोटी हाल्ने मेकर हो। ल हेर्नुहोस् है, मैले चाहिँ यसरी रोटी हाल्छु। ए के भयो रोटी त यहाँनिर फेरि अहिले त। ल ल रोटी। रोटीलाई चाहिँ यसो गरेर गऱ्यो भने राम्रो सेप आउँछ। यसरी हजुरहरूले पनि रोटी बनाएर खानुहोला घरमा। ल यसरी आएपछि हल्का ब्राउन ब्राउन भएपछि हजुरहरूले चाहिँ यसलाई फेरि यसरी फर्काइदिनु होला। आज के भएछ रोटीमा चट्याङ परे जस्तो परिरहेको छ आज रोटीमा। यो चाहिँ मेरो रोटी रेडी भयो। यो रोटी त रोटी हाल्नु मात्रै।
साथीहरू, पिठो पनि सिद्धियो, रोटी हालेर पनि सिद्धियो। ल है साथीहरू, रोटी रेडी भयो, तातो तातो रोटी। ल है, हजुरहरूले पनि हालेर खानुहोस्। हामी चाहिँ अहिले एकछिनमा के के परिकार बनाउँछु त्यो देखाउने छु। अहिले चाहिँ यहाँ चाहिँ रोटी रेडी भएको अवस्था। ल अब यता चाहिँ छोरीले के के बनाउँदैछ, यहाँ काटकुट गरेर राखेको छ। अनि यहाँ चाहिँ एयर फ्राईमा चिकन विङ बनाउँदैछ मेरो बेबीले। हेलो बेबी, ल के भनिदेऊ न त अनि।
के भनौँ अब?
नमस्ते भनिदेऊ।
नमस्ते।
सबैजनालाई नमस्ते भन न।
सबैजनालाई नमस्ते।
ल यहाँ एयर फ्राई बनाउँदैछ बेबीले। यहाँ भद्रागोल छ किचनमा चाहिँ यस्तो छ। मैले चाहिँ भर्खरै रोटी हालिसकेँ, अनि रोटी हालेर अनि फ्रेस भएर अब चाहिँ म खानेकुराहरू रेडी गर्दैछु। यो चाहिँ मैले हिजो नै म्यारिनेट गरेर राखेको थियो, अनि कामबाट आएर झिकेर त राखेको छु। यहाँ चाहिँ मुला काटेको छु। मुलालाई अहिले एकछिनमा के गर्छु म देखाउने छु। अनि यो चाहिँ आलु, आलु भन्ने बित्तिकै बुझ्नुभयो होला हजुरहरूले। ल है त, म एकछिनमा हजुरहरूलाई देखाउने छु। है साथीहरू, म चाहिँ आलुदम बनाउन जाँदैछु। आलुदमको लागि यो चाहिँ कलौँजी हो। मैले चाहिँ कलौँजी हाल्छु, कालो जिरा, हाम्रो नेपालीमा कालो जिरा भन्छ भने। अब यता चाहिँ म जिरा पनि फुराउँछु, अलिअलि जिरा पनि फुराउँछु। अनि यहाँ चाहिँ खुर्सानी। ल है साथीहरू, मैले प्याज पनि हालिसकेँ। अब प्याजलाई हामी रातो हुने गरी पुऱ्याउँछौँ, रातो हुनेसम्म पाक्न दिन्छौँ। रेडी त छैन। है साथीहरू, अब यो चाहिँ प्याज चाहिँ रातो भइसक्यो, यो चाहिँ ब्राउन कलरमा आइसक्यो। अब चाहिँ म यहाँ टमाटर हाल्छु। टमाटरलाई चाहिँ मैले ब्लेन्ड गरेर रेडी गरेको छु। अनि यसरी टमाटरलाई यहाँ हालिदिएकी छु, यसरी यहाँ हालिदिन्छु टमाटर। अब टमाटरलाई एकछिन मजाले आफ्नो त्यसमा पाक्न दिनुपर्छ एकछिन। है साथीहरू, टमाटर चाहिँ गलिसकेको छ। अब यसमा मैले नुन हाल्छु, नुन स्वाद अनुसार नुन, बेसार, अनि रातो खुर्सानी, यसरी यसलाई चाहिँ मिक्स गर्छु।
चिल्ली फ्लेक्स, दरदरे खुर्सानी पनि हालिदिन्छु। मजाले तेल छोडेपछि म यहाँ धनियाँको तलको भाग, जराको भाग पनि पहिला हालिदिन्छु। मैले यो पनि युज गर्छु यसमा, अनि यता पेस्ट हालिदिन्छु। यसमा मैले काटेर राखेको आलुलाई हाल्नेछु। हालेर यसलाई चाहिँ यसरी यो ग्रेभीमा मजाले मिक्स गर्नु। माथि अलिअलि नुन हाल्ने, स्वाद अनुसार फेरि नुन हाल्ने, हल्का नुन हालिदिने। अनि त्यसपछि मैले काटेर राखेको धनियाँलाई फेरि यसरी माथिबाट छरिदिन्छु। थोरैमा चुक पनि हालिदिन्छु, यसरी थोरै चुक पनि हालिदिन्छु। लेमन हाल्दा नि हुन्छ, चुक छ भने चुक हाल्दा नि हुन्छ, आफूलाई जस्तो खान मन लाग्छ त्यस्तै बनाउने हो। मैले चाहिँ आज चुक हालेँ, चुक नभएकोमा लेमन पनि युज गर्छु। र मेरो आलुदम लगभग अब रेडी भइसक्यो। यस्तै छ, आफ्नो आफ्नो बनाउने तरिका हुन्छ। मैले चाहिँ यसरी आलुदमलाई चाहिँ यस्तो तरिकाले बनाउँछु। ल है त साथीहरू, अब म अर्को नयाँ भाँडामा बनाउँछु आलुदमलाई। ल है साथीहरू, मेरो आलुदम चाहिँ रेडी भयो। चाहिँ तातो तातो आलुदम रेडी भयो। ल है साथीहरू, मेरो आलुदम चाहिँ रेडी भयो, यस्तो भएको छ।
ल है साथीहरू, यो चाहिँ मैले मुला काटेर राखेको, नुनमा भिजाएर राखेको, म मुलाको अचार बनाउन जाँदैछु। र मैले यहाँ राखेँ, नुनमा भिजाएर राखेको मुला हो। यसमा चाहिँ म यो तिल पिसेर राखेको छु, अनि तिल हालेँ, यसरी तिललाई हालिदिएँ। अनि यसमा चाहिँ खुर्सानी हाल्छु, खुर्सानी हालिदिन्छु यसरी खुर्सानी, स्वाद अनुसार नुन हालेँ, red chilli powder, red chilli powder, धनियाँ, धनियाँ, यो अघि बनाएको प्याजलाई यसरी हालिदिन्छु। दिन्छु। अनि यसलाई चाहिँ मजाले मजाले म चाहिँ यसरी मोलिदिन्छु। मुलामा अघि पनि नुन हालेर हामीले भिजाएको थियो, त्यही भएर चाहिँ अलि नुन पहिल्यै धेरै नहालिदिनु होला, पछि मिक्स गर्ने, मजाले मिक्स गर्ने यसरी। मजाले सबै यसरी मिक्स गरेपछि यस्तो हुन्छ। अब यसमा चाहिँ म लेमन हाल्छु है। अहिले चाहिँ म यहाँ लेमनलाई हाल्छु, लेमन यसरी लेमनलाई हालिदिन्छु। झन्डै एउटा बियाँ पनि नरहेछ यो लेमनमा, कोही कोही लेमनमा त साह्रै बियाँ हुने, यसमा चाहिँ नरहेछ बियाँ। यसमा चाहिँ अलिअलि रहेछ बियाँ, मैले यता हालिदिएँ है। यो चाहिँ मेरो मुलाको अचार रेडी भयो है साथीहरू। मैले अलि नुन कम भइरहेछ अनि नुन हालिदिएँ। यो चाहिँ मुलाको अचार रेडी भयो, मुलाको अचार। ल है साथीहरू, अब चाहिँ म यहाँ पिनट साँधेको बनाउन जाँदैछु। पिनटलाई साँध्छु। यो हो पिनट, यस्तो खाले पिनट लिएको। यहाँ चाहिँ सल्टेड पिनट हो। यसलाई चाहिँ म अब यहाँ मेरिनेट गर्न जाँदैछु। यसमा यो माछा भएको पनि छ, अनि एउटा यो चाहिँ सल्टेड ट्राई गरौँ भनेर यसमा चाहिँ माछा पनि छ, माछा भएको पनि रहेछ। अनि यो अब म चाहिँ यहाँ यसलाई फोडेर हाल्छु है त।
मसिनो माछा पनि रहेछ, मसिनो माछा। यहाँ चाहिँ म पिनट साँझेको बनाउँदैछु। यहाँ चाहिँ पिनट हालेँ। अब यसमा चाहिँ मैले यहाँ छोरीले प्याज, टमाटर अनि काँक्रा काटेर राखेको छ। यो चाहिँ प्याज, टमाटर, काँक्रा अब यसमा म हाल्छु यसरी। यो चाहिँ खुर्सानी र धनियाँ, यो चाहिँ खुर्सानी र धनियाँ हो, यो पनि म यहाँ हाल्छु। नुन स्वाद अनुसार, नुनलाई चाहिँ म स्वाद अनुसार हाल्छु। अनि अलिकति चिल्ली फ्लेक्स पनि हालिदिन्छु। Chilli flakes, red chilli, no colour chilli, red chilli, जो कि देगी मिर्च भन्छु म। देगी मिर्च चाहिँ मैले धेरै खानाहरूमा चाहिँ देगी मिर्च चाहिँ युज गर्छु मैले गर्छु। अनि चाहिँ यो चाहिँ चाइनिज ओइल चिल्ली हो, यो चाइनिज ओइल चिल्ली चाहिँ यो पनि हाल्छु म। यो पिनट साँझेको चाहिँ मैले युकेमा बस्नुहुने हाम्रो सुस्मिता बहिनीले साह्रै युज गर्नुहुन्छ यसको पिनट साँझेको, अनि त्यही देखेर नै मैले चाहिँ यो बनाउन लागेको। अब हुन त कस्तो हुन्छ, अब बहिनीले बनाए जस्तो त हुन्न होला, तर स्वाद कस्तो हुन्छ यसरी नै बनाउनुहुन्छ उहाँले, अनि त्यही भएर मैले पनि यहाँ यसरी नै बनाउँदैछु। यो चाहिँ चिल्ली ओइल है त म यहाँ यसो गरेर अब मिक्स गर्छु है। यसरी यहाँ चाहिँ यसरी मिक्स गरिदिन्छु। यो चाहिँ पिनट साँझेको। मेरो स्टाइलले यो चाहिँ चङ्की चाट मसला छ, यो चाहिँ चङ्की चाट मसला, म अलिअलि चङ्की चाट मसला पनि हालिदिन्छु यहाँ। यसरी चङ्की चाट मसला हालिदिएँ। यसरी चङ्की चाट मसला हालेर चाहिँ मैले लेमन हालिदिएँ। मुख रसायो मेरो त, हजुरहरूको रसायो कि रसाएन? मेरो त मुख रसायो। पिनट साँझेको गरेको लेमनले गर्दाखेरि एकदम मुख रसायो। ट्राई गर्छु है अलिकति। यम्मी भयो त। पाहुनाले यम्मी नभन्दै यम्मी भयो मेरो। साथीहरू, मैले चाहिँ अर्को भाँडोमा खनाउन जाँदैछु। ल साथीहरू, मेरो चाहिँ पिनट साँझेको रेडी भयो। यो चाहिँ पिनट साँचेको है, हजुरहरूले पनि हेरेर यसरी बनाउनु है। बादाम साँझेको रेडी भयो। ल है, मेरो परिकार, थोरै थोरै परिकार। यो बादाम साँझेको भयो, यो मुलाको अचार, मुला साँझेको, यो चाहिँ आलुदम।
है साथीहरू, यति आइटम रेडी भयो। अब रोटीसँग खाने। टमाटरको चटनी, टमाटरको रेसिपी हजुरहरूलाई चाहिएको छ भने मेरो युट्युबमा गएर टमाटरको रेसिपी, चटनीको रेसिपी हालिदिएको छु, त्यहाँ गएर हेर्नु होला है। यो चाहिँ टमाटरको चटनी।
ल है, हेलो हेलो गाइजहरू, हेलो हेलो हेलो। ल
Hello hello hello, happy new year.
Happy new year. धेरै दिनपछि अब आज चाहिँ हाम्रो अन्तिम भन्न पर्यो नि है।
अनि ह्याप्पी लोसार है आज। त्यही त।
गेट टुगेदर भएको थिएन हाम्रो फ्यामिली दुई घर, अब यी छोरा र बुहारी छुट्यो, अब यस्तै छ।
घरिको छुट्टी नि, घरिको छुट्टी नि।
त्यही त। ल है सरसरहरू, ल happy Losar, happy new year. अब आधा आधा
लोसार र माघे सङ्क्रान्ति बिचको
गेट टुगेदर दुई घरको।
बिचको भएपछि झन् मिठो हुँदो रहेछ।
ल है सुरु सुरु।
अगाडि पनि मिठो हुन्न, पछाडि पनि मिठो हुन्न, बिचको मिठो।
ल बाबु, हाम्रो नयाँ नौलो भाइलाई स्वागत छ दिदीको घरमा। ल नमिठै भए पनि अलिअलि यसो खाइदिनु होला भन्नु पर्यो नि।
उयो सम्राटले जानु मिठो छैन क्या भन्ने नै।
ल ल राम्रो छ, मजाले चबाई चबाई खानु है, कस्तो भएछ कुनि खानेकुराहरू पनि। ए कान्छा हाई भन्न, कहाँको उँ गर्छ, यता हेर्न, कपाल मात्रै आयो। हेलो। ल इन्जोय है।
लिएर आउनु हजुरलाई नि।
ल है साथीहरू, हामीले त सुरु गऱ्यौँ। चाहिँ चिकन विङ्स, मुलाको अचार, आलुदम, चिकन नगेट, अचार अनि पिनट साँझेको, बादाम साँझेको। ल है के हो के हो यो परिकारहरू। अनि यता चाहिँ रोटी, यो चाहिँ सलाद, रोटी सिद्धिसकेको रहेछ।
बेबी आउन ल, चेस है त, ल चेस चेस, ल भाइ चेस, ल
ह्याप्पी न्यु इयर। माघे सङ्क्रान्ति आउँदैछ।
माघे सङ्क्रान्तिको